दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर मात्रै सुधार गरेको छैन, विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई शिक्षा सँगसँगै सिप पनि सिकाइरहेको छ। महानगरपालिकाले शिक्षामा सिप कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई सिप सिकाइरहँदा त्यसका फोकल पर्सन अर्थात् फोकल शिक्षकहरूको लागि तालिम पनि प्रदान गरेको छ। सिपमा विद्यार्थीलाई जोड्नको लागि शिक्षामा सिप आयोजना गरेको महानगरपालिकाले फोकल पर्सन सँगसँगै महानगरपालिकाले सुरुवात गरेको सहरी स्वयंसेवकलाई पनि सँगै राखेर तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका शिक्षा विभागको आयोजनामा महानगर स्वयंसेवक र बाबा उपसमूहका फोकल शिक्षकहरू लक्षित 4 दिने तालिम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा रहेको स्वर्णिम योजना अन्तर्गत सुन्दर विद्यालय परियोजनामा संलग्न स्वयंसेवक एवं फोकल शिक्षकहरूलाई सो तालिम दिएको हो। तालिम समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अहिले स्वयंसेवकका रूपमा काम गर्नेहरूबाट प्रभावित भएर अरू पनि सहरी स्वयंसेवकका रूपमा काम गर्न आउने बताउनुहुँदै आफूहरूले त्यही अनुरूप थप स्वयंसेवकको पहल गर्न सक्ने बताउनुभयो।
यहाँहरूले गर्नुहुने कामको आधारमा अझ धेरैजनाले पनि सिटी भलिन्टियर बन्ने मौका पाउनुहुन्छ। यदि यहाँहरूको काम राम्रो भयो भने अझ धेरै भलिन्टियर्स चाहिँदो रहेछ भन्ने हामीले आभास गऱ्यौँ र अरू थुप्रैलाई पनि भलिन्टियरको रूपमा लिन सक्छौँ। तर त्यसको लागि तय चाहिँ यहाँहरूले कस्तो पर्फर्म गर्नुहुन्छ त्यसमा नै भर पर्छ।
विद्यार्थीहरूलाई नेतृत्व गराउने गरी विद्यालय विद्यालयमा सम्पदामा युवा, बालबालिका र वातावरण, श्रम युवा र बाबा क्लब दुवैका लागि सहरी स्वयंसेवकका रूपमा आफूहरू पनि सिक्दै र अरूलाई पनि सिकाउँदै अगाडि बढ्ने क्रम एवं विद्यार्थीहरूलाई राम्रो लिडर बनाउने कार्यक्रमको मूल उद्देश्य रहेकाले शिक्षकले अभिभावकको भूमिका खेल्न समेत उपप्रमुख डङ्गोलले आग्रह गर्नुभयो।
यसपटक हामीले श्रम युवा भनेर सम्पदामा युवा तथा बालबालिका र त्यसको साथसाथै विद्यालय विद्यालयमा बाबा क्लब अर्थात् बालबालिका तथा वातावरण क्लब।
कार्यक्रममा महानगरको शिक्षा विभागकी निमित्त प्रमुख सरस्वती पोखरेलले महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूलाई कसरी स्वच्छ र सुन्दर बनाउन सकिन्छ भन्ने योजनासहित त्यसलाई कार्यान्वयन गरिरहेको बताउनुहुँदै
यहाँहरू विद्यालयमा गइरहँदाखेरिमा यहाँहरू त धेरै खारिनु भएको छ, यहाँहरूसँग धेरै राम्रो अनुभव छ, त्यो नलेज छ। यहाँहरूले चाहिँ हाम्रा फोकल शिक्षकसँग समन्वयमा रहेर विद्यालयलाई एउटा सफा सुन्दर हरियाली बनाउनको लागि कस्तो किसिमको क्रियाकलाप गर्नुपर्छ, हाम्रो फोकल शिक्षकसँगको समन्वयमा रहेर यहाँहरूले महानगरको यो सुन्दर विद्यालय परियोजनालाई साँच्चीकै सुन्दर बनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका शिक्षा विज्ञ सदस्य शैलेन्द्र शाहले समुदाय र युवालाई समन्वय गराउने, नेतृत्व र समुदायबीचको सम्बन्धलाई अझ नजिक बनाउनका लागि सहरी स्वयंसेवकसँग भएको ज्ञान सिपलाई सिक्ने र सिकाउने निरन्तर कार्यमा लागेर जो सिक्न सक्दैन उसैलाई सिकाउने काममा लगाउनु पर्ने धारणा राख्नुभयो।
युथलाई चाहिँ कनेक्ट गर्ने, सरकार र युथलाई कनेक्ट गर्ने, त्यहाँबाट चाहिँ यस्तो यस्तो ग्लोबल प्र्याक्टिसेसहरू, लोकल प्र्याक्टिसहरू, हाम्रो माटो सुहाउँदो प्र्याक्टिस यस्तो हुन्छ भनेर हामीले चाहिँ के रेकमेन्ड हुन्छ, उहाँहरूले फेरि आफ्नो भिजन अनुसार चाहिँ हामीलाई फेरि सल्लाह दिनुहुन्छ, हामीले त्यो अनुसार काम गर्छौँ भने त्यो सबै सुरुवात कहाँबाट भयो भने चाहिँ जब हामीले चाहिँ सयौँ सिटी भलिन्टियरलाई इङ्गेज गऱ्यौँ, अब चाहिँ हामीले चाहिँ ऐन पनि यो हिसाबले बनाउनुपर्छ। यो चाहिँ एउटा नयाँ अभ्यास हो। मैले यो कुरा भन्दै जाँदाखेरि के भन्नु भने सिक्ने र सिकाउने भनेको निरन्तर हुनसक्छ, निरन्तर हुनुपर्ने कुरा हो। आज हामी जुन स्टेजमा छौँ, अबको टाइममा हामीले बुझ्नुपर्ने कुरा के हो भने आजको टाइममा इलिटरेट भनेको को हो भने जो सिक्न सक्दैन।
4 दिने सो तालिममा सहभागी फोकल शिक्षक तथा सहरी स्वयंसेवकहरूले सिकेका ज्ञान र सिपका बारेमा आआफ्नो धारणा राख्नुभएको थियो।
आय आर्जनसँग कसरी जोड्न सकिन्छ त भनेर चाहिँ उसलाई सिकाउने तरिका बुक फ्री फ्राइडेले लिएर आएको। अब हामीले यसलाई कसरी लिने भन्ने कुरा त्यो हामीमा भर पर्छ। हामीले चाहिँ हप्ताभरि किताब मात्र नपढेर किताबको साटो प्र्याक्टिकल गर्ने भनेर यसलाई लिन पनि सकियो। यो प्र्याक्टिकल गर्ने मात्र नभएर त्यति बेला सिकेको सिपलाई भविष्यमा पनि त्यही सिपको आधारमा अगाडि बढ्न सकिन्छ भन्ने हिसाबकोमा पनि हामीले यसलाई व्याख्या पनि गर्न सकिन्छ। जस्तै बुक फ्री फ्राइडेमा चाहिँ यो अब लेडिजहरूले गर्ने अब त्यो ब्युटिसियन सम्बन्धी पनि ट्रेनिङ छ नि त, होइन? अब त्यो ब्युटिसियन सम्बन्धी ट्रेनिङ कहाँ काम लाग्छ भनेर भन्दाखेरि हजुरहरू +2 पास गरेर क्यानाडा जाँदाखेरि काम लाग्छ, होइन र? अब त्यहाँ जाँदाखेरि त सबभन्दा राम्रो काम लाग्ने चिजहरू भनेको यस्तै हो अरे, त्यो थ्रेडिङ गर्न जान्ने अनि कपाल काट्नेले सबभन्दा बढी पैसा कमाउँछ भनेर सबभन्दा राम्रो काम पाउँछ, पैसा कमाउँछ त नभनौँ, सजिलोसँग काम पाउँछ भनेर भन्छ। अब एक्ज्याक्टली नेल आर्ट साइन गर्दै हुनुहुन्छ, एकदम राम्रो नेल आर्ट, होइन? हो, यस्तो चिजहरूलाई हामीले चाहिँ अहिले केसँग जोड्न सकियो? आर्थिक समृद्धिसँग पनि जोड्न सकिन्छ। त्यसकारण गर्दाखेरि यसरी दुईटा चिजलाई चाहिँ जोड्ने चिजलाई के भनिन्छ भने इन्टरअपरेबिलिटी भनिन्छ। अनि हामीले अहिले काठमाडौँ महानगरले स्मार्ट सिटीमा काम गर्न खोजेको चिज भनेको यही इन्टरअपरेबिलिटीमा हामीले काम गर्न खोजेको हो। जस्तै अहिले हामीले सम्पदा सम्बन्धी काम गरिन्छ, सम्पदा सम्बन्धी काम किन गरिन्छ? काठमाडौँ महानगरले सम्पदालाई किन चाहिँ प्रोटेक्ट गर्न खोजेको त? त्यो सम्पदाको माध्यमबाट हामीले हाम्रो देशलाई संसार सामु चिनाउन सकिन्छ। त्यो कसरी चिनाउन सकिन्छ? त्यो सम्पदाको कारणले गर्दाखेरि मान्छेहरू यहाँ आउँछन्, पर्यटनहरू गर्छन्, पर्यटकहरू आइसकेपछि पर्यटनहरूले हाम्रो आर्थिक समृद्धि विकास गर्छन्।
प्रशिक्षकज्यूहरूले केही दिनुभएका कुराहरूलाई हामी लिएर विद्यालय जाउँ र हामीले गर्न नसकेका कामहरू अब तपाईँहरूसँगै मिलेर गरौँ। विद्यालय पक्कै महानगरपालिकाको स्वर्णिम योजना पुरा हुनको लागि केही सहयोग पनि मिल्छ र सुन्दर विद्यालय परियोजना कार्यक्रम पनि राम्रैसँग सम्पन्न हुन्छ।
घर र आफ्नो वातावरण, आफ्नो समाज सबै स्वच्छ बनाउन सक्छ। त्यही ज्ञान लिएर हामीले चाहिँ सुन्दर एउटा नेपालको परिकल्पना गर्न सक्छौँ भनेर कल्पना गरेर हामीले त्यही अनुसार 4 दिनको सिकाइ यस ठाउँमा सिक्यौँ।
सम्पदा, वातावरण र श्रमसँग युवा र बालबालिका र विद्यालयको वातावरणलाई जोड्ने गरी महानगरमा सहरी स्वयंसेवकका रूपमा काम गर्न चाहनेहरूलाई खुल्ला आवेदन मार्फत प्राप्त भएका मध्ये छनौटमा परेका स्वयंसेवकहरूलाई तालिम दिएको हो। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि आफूले चाहेको बेलामा हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।